यात्रा राजकोटदेखि सुर्खेतसम्मको हुनेछ। हामी खाना खान लागिरहेछौँ।
कसरी हो सुन्तला?
1-2 केजी।
प्रत्येक वर्ष दुईटा गाडी किन्नु।
फाइनली गाइज सुर्खेत पुगियो। नमस्ते गाइज, आजको मेरो यात्रा राजकोटदेखि सुर्खेतसम्मको हुनेछ। बिहानको 6 बजेको छ, 6:30 बजे छ। 6:30 बजे म चाहिँ राजकोटबाट निस्किन लाग्छु। आजको यात्रा भनेको मेरो छुट्टै प्रकारको यात्रा हुनेछ। नयाँ अनुभव, नयाँ अनुभवमा चाहिँ मेरो ट्रकको यात्रा हुनेछ। नयाँ अनुभव म तपाईँहरूलाई देखाउँछु कस्तो हुनेछ आजको यात्रामा, बाटो कस्तो छ, जाडो छ, म तपाईँलाई देखाउँछु। म बिस्तारै लागेँ के अरे, जाडोले चाहिँ सताइरहेको अवस्था छ। हाम्रो यो सामान, खानेपानीको सामान लिन, हाम्रो अफिसको चाहिँ सामान लिएर फर्किन लागेको, ट्रकमा चाहिँ जान लागेको, किनभने मेरो आज राजकोटबाट सुर्खेतको लागि कुनै पनि गाडी चाहिँ नछुट्या हुनाले म चाहिँ हिँड्दैछु। यस्तै गाइज, अब निस्कँदैछु, भर्खर 6:30 बजिसक्यो। जाडो छ, जाडोको बावजुद पनि हामी एकदमै यात्रामा आफ्नै रफ्तारमा बढिरहेको अवस्था छ। बाटो लगभग बिग्रेको भन्दा पनि बिग्रेको भन्ने कि नभन्ने यस्तै यस्तै भइरहेछ बाटो। कालीकोटको बाटो हो, तर ठिकै छ। यतिको बाटो भनेको एकदमै राम्रो मान्नुपर्छ। हामी राजकोट आरसिबी बजारबाट तल झरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुलो पहाडै पहाड छ। ट्रकको यात्रा पहाड। अहिले हामी सान्नीघाट भन्ने बजारमा आइपुगेका छौँ। यो आरसिबीदेखि तल पर्छ। यताबाट सान्नी त्रिवेणी गाउँपालिका र राजकोट नगरपालिका छुटिन्छ। हामी चिया खाएर एकछिनमा अगाडि बढ्छौँ। गुरु र साउले चाहिँ गाडी चेक गरिरहनु भएको छ, के छ गाडीको कन्डिसन भनेर। तल तपाईँले देख्नुभएको चाहिँ यो तिला नदी अथवा चाहिँ कर्णाली नदी हो भने हामी कर्णालीको माथितिरको बाट चाहिँ यो चाहिँ तपाईँको हुम्ला जाने बाटो हो। माथितिर ठुल्ठुलो चट्टानहरू छ, तल चाहिँ कर्णाली नदी बगिरहेको छ। बाई the way यो बाटोमा एक सेकेन्डको मात्रै मिस्टेक भयो भने मान्छेको ज्यान के हुन्छ कसैले पनि भन्न सक्दैन। कालीकोटको भूभाग यस्तै छ, डेन्जर बाटो छ। यस्तो डेन्जर बाटोमा चाहिँ यात्रा गर्नुपर्छ। अहिले जुन बाटो चाहिँ म हिँडिरहेको छु यही बाटो हो। तपाईँ चाहिँ हुम्ला जाने बाटो पनि यही हो। त्यस पछाडि हुम्लाको मानसरोवरसम्म पुग्छ। बाजुरा जाने बाटो यो हो। यो चाहिँ अब अहिले यसलाई चाहिँ कर्णाली हाइवे चाहिँ यता गरेको छ क्यारे। पहिला कर्णाली करिडोर भन्थ्यो, अहिले कर्णाली हाइवेमा छ। हामी चाहिँ लालीघाट बजारबाट अगाडि बढिरहेछौँ। अब एकैछिनमा हामी खुलालु भन्ने बजारमा पुग्छौँ। तपाईँहरूले देखिरहेको पुल चाहिँ खुलालुको पुल हो। यो पुलबाट चाहिँ उता लालु पुग्छ भने नरैनाथ गाउँपालिकाको 8 नम्बर 9 नम्बर वडाहरू चाहिँ लालुतिर पुगिन्छ भने यता चाहिँ हजुरको चाहिँ कोटबाडा साइड यता पर्छ। यो चाहिँ नरनाथ 1 2 यता पर्छ। यो खुलालुको पुल, यो बेली ब्रिजभन्दा ठ्याक्कै अगाडिपट्टि चाहिँ चेकिङ पोइन्ट छ, अथवा चाहिँ ट्राफिक यो अगाडि बसिरहेको हुन्छ।
यो पुल जुन देखिरहनु भएको छ, यो पुल भनेको चाहिँ तपाईँको चाहिँ भर्खर भर्खर बनेको पुल हो। यो पुल पहिला नहुँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ किस्तीको सहाराबाट चाहिँ यता गाडीहरू तारिन्थ्यो भने अहिले पुल भएबाट धेरै सहज भएको छ। पुलको बाटो पनि अब बिस्तारै बन्दैछ भनौँ, यतातिर पिच हुने काम बिस्तारै हुँदैछ। यो पुल क्रस गरिसकेपछि मात्र हामी चाहिँ कर्णाली हाइवेलाई छुन्छौँ अथवा चाहिँ अहिलेको चाहिँ जुम्ला नेपालगञ्जको बाटोलाई छुन्छौँ। यो पुल क्रस गरेर अलिकति माथि पुग्यौँ भने हामी कर्णाली हाइवे अथवा चाहिँ हामी दुई तिन मिनटको बाटोपछि हामी कर्णाली हाइवेमा मिसिन्छौँ। यो पुल एकदम राम्रो छ। यहाँ चाहिँ फोटो खिच्न घुम्न आउने मान्छेहरूको लड्को लाग्छ। तपाईँहरू पनि एकचोटि आएर यो पुल घुम्नुभयो भने तपाईँलाई चाहिँ एकदमै छुट्टै प्रकारको आनन्द आउँछ। यो पुलभन्दा उता चाहिँ ढलान गरेको छ। यो ढलान पनि एकदमै राम्रो र मजबुत बनाएको छ। पहिला चाहिँ बाटो एकदम बिग्रिएको थियो, यो ढलानले गर्दाखेरि गाडीहरू जान गाह्रो थियो। अहिले चाहिँ एकदमै राम्रो भएर गाडीहरू सजिलै पार गर्न सकिन्छ। हाम्रो गुरु हामी पनि एकछिन फ्रेस हुनलाई चाहिँ बाहिर निस्किरहेको अवस्था छ। एकछिन फ्रेस हुनु पर्यो अनि त्यसपछि चाहिँ जानु पर्यो सोचिरहेछौँ। यो तपाईँले देखिरहनु भएको तिला नदी आफ्नै रफ्तारमा बगिरहेछ। तिला नदीमा चाहिँ माछाहरू तपाईँ एकदम भेटाउन सक्नुहुन्छ। हाम्रो गुरु फेरि पनि चेक गराउनु भएको छ, गाडी कतै केही भइहाल्यो कि बाटोमा धोका दिन्छ कि भनेर चेक गराउनु भएको छ। एकदम राम्रो हुनुहुँदैछ गुरु। बाटोमा चाहिँ बेला बेला गाडीहरू चेक गरिरहनु भएको छ। अब भने हामी खिड्कीजुला भन्ने ठाउँ आइपुगेका छौँ। यो दैलेखमा पर्छ। खिड्कीजुला पनि यो एरियाको एकदम राम्रो चल्ने व्यापारिक केन्द्र हो, सेन्टर हो भनौँ। यो ठाउँमा गाडीहरू खाना खान रोकिने अनि दैलेखको यो भेगको मानिसहरू चाहिँ सामान लिन आउने ठाउँ हो। हामी पनि अब खिड्कीजुला भन्को उता छेउको होटेलमा खाना खाने प्लान छ। यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ। खिड्कीजुला आइसकेपछि धेरै कुराको राहत लाग्छ, राहत हुन्छ। जस्तै मलाई चाहिँ अलिकति सेफ फिल हुन्छ कालीकोटभन्दा दैलेखको भूभागमा आइसकेपछि। बाटो चाहिँ पनि राम्रो छ, भिडहरू पनि हामी कम देख्न सक्छौँ कालीकोटको तुलनामा दैलेखमा। कर्णाली हाइवे हो, कर्णाली हाइवेको यात्रा जोखिम नै हुन्छ। बाटो प्राय ठाउँमा बिग्रिसकेको छ, कुनै कुनै ठाउँमा पिचको नाम मात्रै छ भन्दा पनि हुन्छ। तर जे होस् यो कर्णाली हाइवेले पनि कर्णालीवासीलाई चाहिँ धेरै राहत उद्धार गरेको छ। सबैको पहुँचमा हवाईको साधन हुन्छ भन्ने हुँदैन, गाडीकै साधनबाट चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। यही भएर हामी खिड्कीजुला क्रमशः पार गरिसक्यौँ। खिड्कीजुला पार गरिसकेपछि योभन्दा अगाडि देखिरहेछ, अब यही ठाउँ हो हाम्रो खाना खाने स्थान। गुरुले चाहिँ लोकेसन दिएअनुसार आज चाहिँ माछा, ताजा माछा खाने प्लानमा छौँ। खाना हाम्रो बनिसकेको छ, रेडी भइरहेछ, माछा पनि पाकिसक्यो भन्ने फोन भइसकेको थियो।
फाइनली हामी खिड्कीजुला आइपुगिसकेको अवस्था हो। अब खिड्कीजुला झरेर हामी खाना खान लागिरहेछौँ। खाना उता त्यो होटलमा छ, खाना यतै खाइन्छ गाइज। त्यस पछाडि फेरि यात्रा सुरु हुन्छ।
हजुरहरूले देखिरहनु भएको यो बाटो यति बिग्रिसकेको छ, सायद पिच गरेन भने अर्को वर्ष के हो के हो भन्न सकिँदैन। गाडी आयो भने कर्णाली हाइवेमा दुई साइडबाट त गाडी हिँड्ने ठाउँै छैन। यो देखिरहनु भएको पुल चाहिँ भर्खर बन्या पुल हो र तपाईँले जुन भूभाग देखिरहनु भएको छ यो चाहिँ अछाममा पर्छ। यो बाटोबाट चाहिँ तपाईँ अछाम पुगेर अछामबाट तपाईँको डोटी हुँदै डोटीसम्म जान सक्नुहुन्छ। यो बाटो डोटी जानलाई एकदम छोटो बाटो हो। अछाम हुँदै अगाडि बढिन्छ, मध्य पहाडी भेट्न सकिन्छ। यो बाटोबाट गयो भने चाहिँ यो पुल क्रस गरेर तपाईँ जानुभयो भने मध्य पहाडी भेट्नुहुन्छ।
मध्य पहाडी राजमार्ग चाहिँ एकदम राम्रो बनेको छ भन्ने सुनेको छु, तर मेरो अहिलेसम्म मध्य पहाडीमा यात्रा गर्ने मौका जुरेको छैन। कुनै दिन जुर्यो भने म तपाईँलाई मध्य पहाडीको पनि देखाउँछु। नदी बगिरहेको छ, नेचुरल रूपमा एकदमै राम्रो छ नेपाल। नेपालको पश्चिम भूभाग एकदमै स्वर्ग छ भन्दा पनि हुन्छ। तपाईँहरू आएर एकचोटि घुम्नु, यस्तो बाटोको यात्रा गर्नु, तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ। अब हामी दैलेखको टुनी बगर भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले देख्नुभएको यो टुनी बगर बजार हो। यतातिर पनि एकदमै सुन्तला प्रशस्त हुने क्षेत्र हो यो। यो क्षेत्रमा सुन्तला एकदमै राम्रो पाउँछ र सस्तो र एकदम मिठो सुन्तला हुन्छ। तपाईँहरूले यहाँको सुन्तला खान सक्नुहुन्छ।
कसरी हो सुन्तला? 100 रुपियाँ।
100 रुपियाँ सुर्खेतै पाउँछ, यहाँ किन किनिदिनु पर्यो?
मिलाएर दिउँ न, मिलाएर 1-2 केजी।
हामीले चाहिँ सुन्तला लगभग एकजनाले 3 केजीको दरमा किनेर 100 रुपियाँको दरमा किनेर हामी अगाडि बढ्यौँ। सुन्तला हेर्दाखेरि यति राम्रो छ। यो बजारमा सुन्तलाको लागि एकदम फेमस हो। यो रुटमा चढ्ने गाडीहरूमा चाहिँ प्राय सुन्तला नकिन्ने मान्छेहरू कोही हुँदै हुँदैन। अब हामी एकदमै अगाडि बढिसकेका छौँ। बाटो अबको बाटो पनि राम्रो राम्रो हुँदैछ।
गाडी आउँछ प्रत्येक वर्षमा दुईवटा गाडी किन्न, प्रत्येक वर्ष दुईवटा गाडी।
बाटो साँगुरो भयो यो मोडमा आउँदाखेरि। अब डबल लेन छैन, त्यो भएर हामीले चाहिँ हाम्रो गाडी खाली भएको हुनाले चाहिँ ब्याक गरेर रोलर ल्याएको गाडीलाई चाहिँ हामीले ठाउँ दियौँ क्यारे। यो बाटोमा चाहिँ हेभी गाडी भनौँ न, लोड भएको गाडीलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने हाम्रो मनसायले चाहिँ हामीले गाडी ब्याक गऱ्यौँ। अब बिस्तारै हामीले चाहिँ ब्याक गर्ने ठाउँ पाइसकेपछि यसरी हामी अगाडि दुईवटा गाडी पास गर्न सफल भयौँ। हामी दैलेखको तल्लो डुङ्गेश्वर भन्ने ठाउँ आइपुगेका छौँ। यो पुल क्रस गर्न बित्तिकै हामी लेफ्टतिर गयौँ भनेपछि माथिल्लो डुङ्गेश्वर हुँदै सुर्खेत पुगिन्छ र तल्लो बाटो यो जुन देखिरहनु बाटो, यो तल्लो बाटो हुँदै गए पनि सुर्खेत पुगिन्छ। तर चाहिँ माथिल्लो डुङ्गेश्वर हुँदै जानुभयो भने तपाईँ चाहिँ दैलेख बजार पनि जान सक्नुहुन्छ यो बाटोबाट। बाहिरको मौसम र बाटोको धुलोले गर्दाखेरि त्यति स्पष्ट देखिएको छैन। अब यो हामी तल्लो डुङ्गेश्वरको तलको बाटो, माथिल्लो डुङ्गेश्वर नभएर तलको बाटोबाट अगाडि बढिरहेछौँ। हेरौँ कतिखेर पुगिन्छ। बाटोको हालत यस्तै छ, के हुन्छ। साँझ परिसक्यो। हामी चाहिँ बडीचौर भन्ने ठाउँ पुग्यौँ। लगभग अँध्यारो अँध्यारो भइसकेको छ, बाहिरतिर लाइट बलिसकेको छ। अब गुरुहरूलाई मैले छोडेर म चाहिँ अटोमा होटेलतिर लागेँ। अटो चढेर गुरुहरूले चाहिँ त्यो गाडी लिएर चाहिँ जानुभयो। म यहाँबाट अटो चढेर होटेल डी नमस्ते भन्ने ठाउँमा चाहिँ अगाडि बढिरहेको छु। जाडो पनि बढिरहेछ, लगभग 7-8 बज्न लाग्यो। फाइनली गाइज म होटेलमा पुगेर रिसेप्सनबाट चाहिँ चाबी लिएर अब रुमतिर जान्छु। होटेल यही हो, एकदम राम्रो छ यो होटेल पनि। यो मेरो सेकेन्ड टाइम हो भनौँ न। यो होटेलमा बसेको एकदम राम्रो छ। बाहिरको इन्भाइरोमेन्ट मैले तपाईँलाई देखाएँ।
फाइनली गाइज सुर्खेत पुगियो डी नमस्तेमा। आजको यात्रा ट्रकको यात्रा रमाइलो भयो। पुरै ढाड दुखिरहेछ। यस्तै यो यात्रा भने कहिले कहाँ कहिले कहाँ। यही हो रुम गाइज। अब फाइनली म रुममा बसिरहेको अवस्था हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस्, thank you.